तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईमा हार्दिक हार्दिक स्वागत छ। फिल्मी पार्टीमा हामी नेपाली चलचित्र क्षेत्रमा भइराखेका विभिन्न गतिविधि र समाजमा भइराखेका विभिन्न किसिमका गतिविधिलाई चाहिँ प्रस्तुत गर्दै आइराखेका छौँ र आज हामी कुराकानी गर्न लागिराखेका छौँ रबि लामीछानेको बारेमा। सञ्चारकर्मी रबि लामीछानेको यतिखेर चर्चा परिचर्चा गजबले भइराखेको छ र रबि लामीछाने विभिन्न समयमा विभिन्न काण्डमा मुसिरहन्छन्, त्यो तपाईँ हामी सबैलाई थाहा छ। आफूले काम गर्ने टेलिभिजन प्रस्तुतिबाट भन्दा अनेक थरी स्क्यान्डलबाट बढी चर्चामा रहेका टेलिभिजन प्रस्तुता रबि लामीछाने फेरि अर्को काण्डका कारण चर्चामा आएका छन्। दर्शक महानुभावहरू, यसपटक उनी आफ्नो चारित्रिक समस्याको कारण विवादमा आएका हुन्। सूचना र जानकारी भन्दा समाज, सरकार र नेपाली नागरिकलाई सामाजिक आचरण एवं व्यवहार सिकाउँदै कार्यक्रम सञ्चालन गरेर समाजको एउटा तबका बीच चर्चा बटुलेका लामीछाने अहिले वैवाहिक जीवन, सम्बन्ध विच्छेद र पुनर्विवाहको चर्चाको कारण विवादमा आएका छन्। उनी लामीछाने 24 वर्ष अघि अमेरिकामा विवाह गरेकी दुई छोरी सहितकी श्रीमतीसँग पारापाचुकी गरेर अर्कै एक महिलासँग सम्बन्ध राखी बच्चा समेत जन्माएको कुरा आफूले सार्वजनिक गरेर अहिले फेरि विवादमा आएका छन् र उनले आफ्नो फेसबुक स्ट्याटसमा पूर्व पत्नीसँग सम्बन्ध विच्छेद गरेको र एक विदेशी महिलासँग को विवाह भएको कुरा पनि उनले चाहिँ उल्लेख गरेका छन् र बच्चा समेत भएको उनले सार्वजनिक गरेका छन्। दर्शक महानुभावहरू, यतिखेर चाहिँ रबि लामीछाने एउटा चाहिँ काण्डमा मुसिराखेका छन्, एउटा विवादमा मुसिराखेका छन् र उनले चाहिँ स्ट्याटस पनि हालेका छन्, फेसबुक स्ट्याटस हालेका छन्। तपाईँ रबि लामीछानेको फेसबुक स्ट्याटस पनि पढ्न सक्नुहुन्छ। शुक्रबार उनले सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै आफ्नो 24 वर्षीय वैवाहिक जीवनको अन्त्य र अर्की एक महिलासँग सम्बन्ध राखी बच्चा जन्माएको कुरा स्वीकार गरेका छन्। उनले स्वीकारेका यी दुवै बाहेक फेरि अर्की महिलासँग विवाह गर्न लागेको आरोप पूर्व पत्नीले लगाएपछि रबि लामीछानेमाथि थप प्रश्नहरू तेर्सिएको छ। यतिखेर यो कुराले आज दिनभर नै एक किसिमको उथलपुथल ल्याइरहेको छ। दर्शक महानुभावहरू, रबि लामीछाने सबैको प्रिय बनिराखेका छन्। सञ्चारकर्मी रबि लामीछाने सबै नेपालीको सबैको मनको ढुकढुकी बनिराखेका छन् र यो बीचमा उनी अहिले आएर चाहिँ एउटा विवादमा मुसिसकेका छन् र उनले आफ्नो फेसबुकमा श्रीमान म जिउँदैछु भन्ने शीर्षक राखेर चाहिँ उनले लामो फेसबुक स्ट्याटस पनि राखिराखेका छन् र उनको फेसबुक स्ट्याटसलाई धेरैले कमेन्ट पनि गरिराखेका छन् र अब धेरैले चाहिँ कसैले राम्रो भनिराखेका छन्, कसैले नराम्रो भनिराखेका छन्। वास्तवमा रबि लामीछानेले जुन किसिमको स्ट्याटस राखिराखेका छन् र उनले उक्त राखेको स्ट्याटसलाई लिएर यतिखेर निकै चर्चा परिचर्चा भइराखेको छ।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.